दर्शकवृन्द, हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य कर्णबिर स्याङ्बोज्यू। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा अर्थपूर्ण संवाद गर्नेछौँ। आउनुहोस् यतिखेर भने आजको हाम्रो अतिथि कर्णबिर स्याङ्बोज्यूलाई नै स्वागत गरौँ। कर्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा एक खालको तातो बहसको रूपमा यो राष्ट्रिय जनावरको विषयमा एक खालको बहसहरू, तर्क वितर्कहरू आइराखेको छ। तपाईँहरूले पनि फेरि राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नुपर्छ भनेर सरकारलाई सुझाव दिनुहुन्छ। राष्ट्रिय जनावर गाई राख्दा चाहिँ के कस्तो खालको समस्याहरू भयो, किन चाहिँ अब राष्ट्रिय जनावर बदली गर्नुपर्छ?
विशेष गरी 2008 सालमा नै यो राष्ट्रिय जनावरको विषयमा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले नै यो राष्ट्रिय गाई चाहिँ विशेष गरी हामी नेपालको हितको लागि अथवा नेपाली बहुसंख्यक जनताको लागि चाहिँ यो राष्ट्रिय जनावर गाई राख्नु हुँदैन भन्ने खालको एउटा तर्क दिनुभएको थियो। त्यसैको सन्दर्भमा बसेर हामी यो गाईले चाहिँ हामी राष्ट्रिय जनावर चाहिँ मान्दिनँ, किनकि गाई एउटा यस्तो विवाद एउटा गाई भएको कारणले हामी चाहिँ यो गाईले भन्दा अलिक विकल्प यो देशको अलिकति चर्चित अथवा यो देशमा चाहिँ अलिकति त्यस्तो विशेषता त्यस्तो धार्मिकमा नजोडिएको एउटा जनावरले चाहिँ हामी कस्तुरी मृगलाई नै राष्ट्रिय जनावर राख्नुपर्छ भन्ने एउटा हाम्रो सङ्गठनको एउटा धारणा हो।
राष्ट्रिय जनावर गाई राख्दा चाहिँ तपाईँहरूलाई चाहिँ किन धेरै टाउको दुखाइ भएको, किन यति धेरै विरोध गर्नुहुन्छ?
यसमा टाउको दुखाइको कुरै छैन नि म्याम, किनकि टाउको दुखाइ हामीलाई भन्दा पनि टाउको दुखाइ एउटा समुदायले तपाईँको त्यो परम्परागत एउटा समुदायले एउटा त्यसलाई पुज्ने, एउटा समुदायले एउटा त्यसलाई एउटा माता मान्ने, त्यो विवाद रहितको समाजमा त विवाद रहित राखेर त्यस्तो एउटा जनावरलाई हामी किन चाहिँ मानौँ र कसरी मानौँ? एउटा कुरा के छ भनेको यो बहुसङ्ख्यक नेपाली जनताले धेरै जस्तो यो एउटा प्रतीक, धर्मको एउटा प्रतीक बोकेको एउटा धार्मिक भाषाको रूपमा गाईलाई माता मान्नुहुन्छ र यतापट्टि 80% समुदायहरू आम मूलवासी मङ्गोलहरूले चाहिँ त्यो एउटा परम्परागत त्यो गाईलाई हामी कुनै पनि एउटा हुन्छ नि एउटा प्राचीन कालमा त्यो पूजा गर्ने त्यस्तो खालमा पनि प्रयोग गर्ने एउटा गाईलाई चाहिँ हामी त्यस्तो एउटा विवाद राखेको जनावरले चाहिँ हामी कुनै हालातमा पनि त्यो राष्ट्रिय जनावर मान्दैन भनेर चाहिँ हामीले त्यो वकालत गर्दै आएको कुरा हो।
तपाईँहरूले चाहिँ फेरि वान चाइना प्रिन्सिपल, एक चीन सिद्धान्त पास गर्नुभयो, यो त सरकारले पास गर्नुपर्ने होइन र?
सरकार यति सरकारले गर्ने थिएन भनेको तपाईँको सरकार त यो देशमा अहिलेसम्म सरकार थिएकै थियो, यो देशमा सरकार हारेको त थिएन होला। सरकार यतिखेर मात्रै होइन नि त, सरकार त धेरै वर्ष धेरै दिनदेखि नै थियो त सरकार त। तर यो सरकारले त्यो गर्दिन, किनकि त्यो वान चाइना पोलिसी अथवा त्यो वान चिन नीतिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले 2013 सालदेखि नै हामी चाइनाको समर्थन गर्छौँ। चाइना चाहिँ यस्तो देश बन्दैछ, त्यसले चाहिँ साम्राज्यवादीले चाहिँ तहसनहस गर्ने अथवा उदारवादको एउटा उदाहरण दिनेछ भन्ने खालको हाम्रो फाउन्डर प्रेसिडेन्टको भनाइहरू थियो। त्यसैको सन्दर्भमा अहिले चाहिँ हाल वर्तमान प्रेसिडेन्ट जुन हाम्रो बुद्धलाल मेचीज्यू हुनुहुन्छ, उहाँले नै त्यो कुराहरू चाहिँ सँगाल्दै अब चाहिँ चाइनाको नीति हामी चाहिँ यो नीतिगतमा जानुपर्छ। चाइना भनेको एकदम सान्दर्भिक र विश्वमा अझ विश्वव्यापीमा चाइनाको चाहिँ किन हाई हाई छ, चाइना किन चाहिँ अगाडि बढिरहेको छ भन्ने खालको कारणले गर्दा आज हामी चाइनालाई चाहिँ हामी त्यो नीतिगत रूपमा अथवा सरकारले यो सरकारले गर्ने पर्ने कुरा हो, तर यो सरकारहरूले गर्दैन, किनकि यो जनताको पक्षमा सरकारले गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्, तर त्यो सरकारले नगरेको कारणले गर्दा आज हामीले गर्नुपर्ने बाध्यता भएको कारणले आज हामीले गरेको हो।
तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ अब सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ सुपर पावर चाइना हुन्छ भन्नुभएको छ। यसमा चाहिँ विश्वास गर्ने पत्याउने आधारहरू चाहिँ के के छन्?
आधारहरू धेरै धेरै छन्। विशेष गरी अमेरिका जस्तो एउटा हिजो साम्राज्यवादी, हिजो त्यही देशले होच्याउने, त्यही देशले अर्काले थिचोमिचो गर्ने त्यो साम्राज्यवादी नीति थियो। चाइना त्यस्तो होइन। चाइनाले पनि कहिले पनि नेपाललाई, विशेष गरी नेपालको राजनीतिमा कहिले पनि दखल अन्दाजी गर्नुभएको छैन, गरेकै छैन भनौँ न। किनकि चाइनाले जहिले पनि नेपाल भनेको एउटा दीर्घायुको राजनीतिक होस्, तपाईँहरू एउटा लामो राजनीति, एउटा राम्रो रणनीति राजनीति होस् भन्ने चाहना छ। तर साम्राज्यवादी अमेरिकाले त्यसो गर्दैन, किनकि यो देशभित्र हामी एसपिसी ल्याउँछौँ, एमसिसी ल्याउँछौँ, हामी यही भित्र तपाईँहरूलाई हात हतेरी दिन्छौँ, तपाईँहरू भाइचारा, तपाईँहरूको जातिको द्वन्द्व, तपाईँको धार्मिक द्वन्द्वहरू लिएर नि तपाईँहरू लड्नुहोस्, भाइ भाइमा लड्नुहोस्, जाति द्वन्द्व गर्नुहोस्, पहिचानको कुराहरू ल्याउँछ। त्यस कारणले आज त्यो कुराहरू हामी एमएनओले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले यो साम्राज्यवादीले गरेको नीतिलाई चाहिँ एकदम करेक्ट बेठिक हो भनेर चाहिँ हामी आज चाइना चाहिँ एउटा विश्वको सुपर पावर किन भयो भन्ने कुरा तपाईँले विश्वले चर्चित गरेको कुराहरू छन्। विश्वमा आज चाइनिज हेर्नु, चाइना विश्वमा चाहिँ आज कहाँ पुगिसक्यो चाइना, चाइनाले गरेको कुराहरू, चाइनाले गरेको उदारवादहरू, चाइनासँग भएको पोलिसी, चाइनासँग भएको त्यो बौद्धिकता, चाइनाले गरेको देखाएको कुराहरू कुनै पनि तपाईँको त्यो धार्मिकतिर होइन, जातितिर होइन, चाइनाले गरेको कुराहरू चाहिँ पुरै तपाईँको साइन्समा बिलोङ गर्ने, साइन्स प्रति उनीहरूले अडान राख्ने कुराहरू छन्। त्यस कारणले हामी अवश्य पनि चाइना चाहिँ आज सुपर पावरमा पुगेको छ। यो यन्त्र मन्त्रको युग होइन, तन्त्रको युग पनि होइन भनेर यन्त्रको युग चाहिँ अथवा यो वैज्ञानिक युग चाहिँ चाइनाले गर्दा, आज वैज्ञानिक युगले गर्दा आज हामी तपाईँको समक्ष कस्तो कस्तो मोबाइलहरू, टेक्नोलोजीहरू अगाडि बढेको छ। त्यस कारणले हामी अवश्य पनि चाइना चाहिँ सुपर पावर नै हो भन्ने कुरा वर्तमानको प्रेसिडेन्ट अथवा संस्थापक प्रेसिडेन्टले नै भन्नुभएको कुराहरू हामी यो एमएनओको धारणा नै यही हो।
तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के फेरि अर्को के भन्नुभएको छ भन्दाखेरि,
हजुर,
सन् 1945 देखि सन् 2025 को बिचमा 80 वर्षको पिरियडमा चाहिँ अब यो पुँजीवादीको चाहिँ पतन भएको छ, 80 वर्ष भएको छ। अब चाहिँ सन् 2026 देखि चाहिँ अब समाजवादी नीतिको सुरुवात भएको छ भन्नुभएको छ। यो खास कुरा चाहिँ के हो?
कुनै पनि तपाईँको कुनै पनि अवधि हुँदो रहेछ, जस्तो 20 र 80 को बिचमा त्यो अवधि रहन्छन्, जसले चाहिँ विश्व अथवा विश्वभरि व्यापी रूपमा चाहिँ तपाईँको हामी कुनै पनि दम्ब देखाएर कुनै पनि एकदम अजम्बरी हामी चाहिँ शक्तिशाली हो भन्ने कुरा 80 वर्षको बिचमा चाहिँ त्यसको अन्त्य अवश्य नै हुँदो रहेछ भन्ने कुरा विकल्प अथवा त्यो सङ्कल्प लिएर त्यसको एनालाइज गरेर चाहिँ त्यो अन्त्य हुँदैछ भन्ने कुरा चाहिँ अहिले तपाईँले एउटा उदाहरण हेर्नुहोस्, यो साम्राज्यवादीहरू अब अमेरिका हेर्नुहोस्, विशेष गरी अहिले हाल भारतमा चलिरहेको कुराहरू छन्। भारतमा पनि त्यही सन् 1948मा जब अङ्ग्रेजीले छोडेर गयो देशहरू, त्यो छोड्ने क्रममा चाहिँ विशेष गरी त्यहाँको मूल निवासीहरूलाई दिनुपर्ने थियो, तर बाइचान्स त्यस्तो नभएर त्यहाँको हिन्दू आर्यहरूको हातमा पुगेर आज लगभग त्यही सेरोफेरोमा त्यही 76 अथवा 75-76 वर्षको करिबमा पुगेको कारणले आज हेर्नुहोस् भारतमा कस्तो आन्दोलनहरू चर्केको छ। त्यस कारणले तपाईँले त्यो कल्पना गर्नु सक्नुहुन्छ। त्यो चाहिँ दम्ब देखाएर हामी दम्ब भन्ने कुरा चाहिँ कुनै पनि अथवा त्यो मानव हो, त्यो शक्ति हो, त्यो राजनीतिक शक्ति होस्, त्यो चाहिँ नहुँदो रहेछ अथवा हुँदैन रहेछ भन्ने कुरा चाहिँ त्यो कल्पना गरेर अथवा हामीले विश्वास गरेर नै त्यो कुराहरू गर्नुभएको या त्यो कुराहरू चाहिँ राख्नुभएको कुरा हो।
त्यसै गरी भारतका मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष र नेपालको मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष समय लाग्छ भन्नुभएको छ। अब यो तपाईँहरूको हातमा देशको शासन सत्ता आउने सम्भावना, सङ्केतहरू चाहिँ के के देख्नुभएको छ?
सम्भावना सङ्केतहरू धेरै कुरा छन्। हामी त्यही खालको हामी जनताको छेउमा डेलिभरी गरिरहेको छ, त्यही कुराहरू हामीले चाहिँ जनतालाई विश्वास दिलाउँदैछौँ। हामी देशभित्र कुनै पनि अराजकता नफैलाउने, कुनै पनि धार्मिक द्वन्द्वहरू नगराउने, कुनै पनि तपाईँको जातिगत कुराहरू नगरिकन देशलाई आफ्नो हितमा, देश जुन खालको चलाउनु पर्ने देशहरू जुन खालको हिसाबले चलाउनु पर्ने देशमा चाहिँ हामी त्यो कुराहरू मेहनत गरिरहेको छ। त्यसरी चाहिँ हामी जनताको समक्ष डेलिभरी गर्दैछ। हामी कुनै पनि यहाँ अवसरवादी, कुनै पनि साम्राज्यवादी आएर देश बनाउँदैन। त्यो अवसरवादी र त्यो साम्राज्यवादी को हो, त्यो देशभित्र कसरी चलाइरहेको छ, त्यो कुराहरू चाहिँ प्रष्ट हुनुपर्छ। हामी आफ्नो देश आफैले नै बनाउने हो, कसैको आशामा त्यो नयाँ पात्र आयो पुरानो पात्र आयो भनेर बनाउने कुरा हुँदैन। त्यस कारण हामी एमएनओ अथवा हाम्रो धारणा हामीले चाहिँ आफ्नो देश हामी आफै नै बनाउने एउटा सङ्कल्प लिएको छ। हामीले विगतका धेरै त्यो उदाहरणहरू पनि छन्। त्यस कारणले हामी चाहिँ त्यो हिसाबले चाहिँ हामी अब लगभग हाम्रो हातमा सत्ता आउने क्रम चाहिँ हामी पक्कै पनि अवश्य पनि ठान्छौँ।
तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भन्नुभएको थियो भने सन् 2025 पछाडि चाहिँ हामी चुनाव जित्छौँ, यदि जितेन भने चाहिँ म राजीनामा दिन्छु, राजनीति गर्दिनँ भन्नुभएको थियो।
हजुर,
गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा तपाईँहरूको सङ्गठनले जितेन। अब तपाईँहरूको प्रेसिडेन्टज्यूले पद छाट्ने नछाट्ने के कुरा भन्नुभएको छ?
त्यो विषयमा चाहिँ उहाँले पनि पत्रकार समक्ष राख्नुभएको कुरा हो, किनकि त्यो कुरा हो। अब मैले अघि नै भनेको विश्वमा कुनै पनि कुराहरू, कुनै पनि पद अथवा कुनै पनि जुन खालको एउटा आफूमाथि परेको हुन्छ त्योलाई चाहिँ अब हामी यतिसम्म र प्रकृतिले मानुन्जेल अथवा प्रकृतिले मागेसम्म चाहिँ ठिक हो, योभन्दा चाहिँ तपाईँ बढी हुनु हुँदैन भन्ने कुरा तपाईँको विश्व राजनीतिमा हेर्न सक्नुहुन्छ। हाल नेपालकै राजनीतिमा हेर्नुहोस्, यो जेनजी आन्दोलनपछि यहाँको व्यक्तित्वहरू, यहाँको मुख्य पात्रहरू अथवा जुन दलको मुख्य व्यक्तित्वहरूको हालत के भएको छ भन्ने कुरा तपाईँले देख्नु भएको छ। त्यस कारणले हाम्रो जुन प्रेसिडेन्टज्यूले भन्नुभएको कुरा चाहिँ अब भाइहरू एकदम तयारी तमदारमा बस्नुहोस्। अब मेरो भनाइ चाहिँ मैले स्थगित गर्नुभन्दा पनि म पनि सँगसँगै छु, तर तपाईँहरू चाहिँ तयारी अवस्थामा बसिदिनुहोस् र एउटाको मुख हेरेर अथवा एकजनाकै चाहिँ विश्वास गरेर हुँदैन। यहाँ त भाइहरू त्यही खालको चाहिँ नेताहरू चाहिँ तयारी गर्नुको निम्ति उहाँले बोल्नुभएको त्यो कूटनीतिक भाषा, एउटा राजनीतिक भाषाले बोल्नुभएको हो। त्यो चाहिँ अब सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यो बन्द सत्रले गर्नुपर्ने कुरा हो होइन। त्यो कुरा अब त्यो त अहिले नै उहाँले त्याग्छु, अहिले नै छोड्छु भन्ने त त्यो त अब विधानको कुरा छ, सातौँ राष्ट्रिय महाधिवेशनको कुरा छ, त्यसले निर्धारण गर्ने कुरा हो नि त त्यो त।
पक्कै पनि पछिल्लो समय बुद्धको बारेमा पनि विभिन्न खालका तर्कहरू, विभिन्न खालका व्याख्याहरू गरेको पाइन्छ। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब बुद्धको फोटो राखेर एक खालको श्रद्धा सम्मान प्रकट गरेको हामी पाउँछौँ। बुद्धको बारेमा प्रश्न चाहिँ तपाईँहरूलाई सोद्धा नै उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई। पछिल्लो समय बुद्धको बारेमा जुन सिद्धार्थ बुद्ध भनेको चाहिँ भगवान विष्णुको नौ अवतार हो, अनि आजसम्म चाहिँ बुद्ध धर्म चाहिँ जुन हामीले विष्णुको नौ अवतार राखेको कारणले नै आजसम्म बुद्ध धर्म जीवित छन् भन्ने एक खालको तर्क अभिव्यक्ति दिने मान्छेहरू पनि छन्। वास्तविकता चाहिँ के हो? वास्तवमा सिद्धार्थ बुद्ध चाहिँ भगवान विष्णुको नौ अवतार नै हो त?
त्यो कसले भनिरहेछ म्याम? कसले त्यो बताउने कुरा हो? त्यो चाहिँ कसरी बताउने कुरा हो?
यो चाहिँ सामाजिक सञ्जालमा एक खालको त्यस्तो अभिव्यक्ति चाहिँ एक खालले भाइरल नै भइराखेको छ।
त्यो कुन कुन त्यो जुन सत्य र असत्य जुन बिचको कुरा फाटिलो गर्नुको लागि त्यो सत्यलाई चाहिँ दबाउनुको निम्ति त्यो असत्य कुराहरू ल्याइने गर्छन्, किनकि सत्य दबाउनुको लागि त्यो धेरै प्रयासहरू गरिन्छन्। त्यो प्रयास गर्नुको लागि विभिन्न धर्म संस्थाहरू, धर्मगुरुहरूले विशेष गरी अब धेरै समुदायको मान्छेहरू लाग्न सकिन्छ। त्यस्तो कुरा त वाहियात कुरा हो। बुद्ध भनेको कुरा, सिद्धार्थ बुद्ध भनेको उहाँको सङ्कल्प, उहाँले गर्नुभएको जुन मेहनत, उहाँले गर्नुभएको त्यो हिजोको त्यो परिकल्पना, उहाँको जुन एउटा मेहनत, अब लगनशील उहाँले गर्नुभएको कुराहरू धेरै लामो छ। यहाँ त्यो भनेको कुरा चाहिँ वाहियात हो। उहाँले गर्नुभएको कुराहरू जुन खालको उहाँले धर्म भन्दा पनि यो देश अथवा यो अब मानव अस्तित्वहरू यो समाजमा एउटा विश्वमा एउटा तपाईँको पृथ्वीमा एउटा धरती एउटा आकाश भएको ठाउँमा यस्तो कुराहरू भइरहन्छन्। तर यो वाहियात कुराहरू गर्ने चाहिँ हामी पक्कै पनि विश्वास गर्दैनौँ। बुद्ध भनेको कुनै पनि त्यो कुनै पनि नौ अवतारको विष्णु भगवान् विष्णु भन्ने कुरा हामी चाहिँ त्यो खालको कुरा चाहिँ हामी कतै पनि हामी विश्वास गर्दैनौँ।
सिद्धार्थ बुद्ध भन्नुहुन्छ तपाईँहरू चाहिँ, फेरि अब सिद्धार्थ बुद्धलाई चाहिँ बाहिर चाहिँ गौतम बुद्ध भनेर भनिन्छ होइन, भनेर चिनिन्छ। सिद्धार्थ बुद्ध चाहिँ हिन्दूकै कोखमा जन्मेको कारणले चाहिँ गौतम बुद्ध नाम राखिएको पनि भन्छन्। वास्तविकता चाहिँ के हो?
सीता भन्नुको अर्थ चाहिँ तपाईँको त्यो हिन्दूको कोखमा जन्मिनुको अर्थ होइन। सीता भनेको चाहिँ महान व्यक्ति अथवा हिजो एउटा थारू समुदायबाट जन्मेको एउटा व्यक्तिलाई विशेष गरी सीता, हिजो शुद्धोधन उहाँको बुबाको नाम, त्यसपछि सीता बुद्ध। त्यो सीता भनेको मतलब कुनै पनि तपाईँको हिन्दूको कोखमा जन्मेको व्यक्तिलाई त्यो गौतमी जोड्ने कुरा हुँदैन यसमा। त्यो लेख्ने व्यक्ति नै वही समुदायकै, त्यही समुदायको मान्छे हो, त्यो बोल्ने मान्छे पनि त्यही समुदायको मान्छे हो। तर त्यो वास्तविक कुरा सीता बुद्ध भनेको चाहिँ उहाँ महान व्यक्ति, एउटा महामानव भएको कारणले हामी मङ्गोल नेसनल अर्गनाइजेसन अथवा हिजो पाली भाषातिर चाहिँ हामी सीता बुद्ध नै प्रख्यात देखेर त्यो कुराहरू चाहिँ सञ्चालनमा आएर हामी त्यही अनुसार नै हामीले कुरा गरेको हो। त्यस कारणले चाहिँ सीता बुद्ध भन्नु नै उचित थियो र उहाँको गौतम बन्न र सीता भन्ने कुरा धेरै डिफ्रेन्ट छ। त्यही कारणले गौतम भनेको उहाँ त्यही विष्णुको अवतार जोड्नुको लागि नै त्यो कुराहरू उहाँले अल्झेर राखेको मात्रै हो।
जुन छ नि सिद्धार्थ बुद्धको बुवाको नाम शुद्धोधन।
हजुर, शुद्धोधन।
र बुद्धको नाम चाहिँ सिद्धार्थ। यो सिद्धार्थ र शुद्धोधन भनेको शब्दहरू चाहिँ कुन भाषाबाट आएको र यसको अर्थ के लाग्छ?
यसमा विशेष गरी खासमा शुद्धोधन र सिद्धार्थ बुद्ध चाहिँ पाली भाषाबाट नै आएको कुरा छन्। विशेष गरी किनकि हिजोको दिनमा यो 2600 वर्ष अगाडिको कुनै पनि त्यो लिपि हेर्दाखेरि चाहिँ हामीले त्यो पाली भाषा इस्तेमाल गरेको देखिन्छ। त्यो सुदो अथवा धन त्यो हिजो एउटा सिधा त्यही हिसाबले चाहिँ त्यही सर्कलमा बसेर नै त्यो कुराहरू प्रयोग गरेको देखिन्छ हामीले चाहिँ।
जुन पाली भाषाबाट आएको भन्नुहुन्छ, तपाईँले चाहिँ के लाग्छ यो नेपाल भन्ने देशमा चाहिँ सिद्धार्थ बुद्धले न्याय पाएको छ कि छैन?
हजुर, पाली भाषा। कतै कहाँ न्याय पाउनु, सिद्धार्थ बुद्धले यदि न्याय पाएको भए यो नेपाल अहिले यस्तो हुन्थ्यो र भन्ने तपाईँको सिद्धार्थ बुद्धले न्याय पाउनुपर्छ यो देश नेपालमा, तब यो नेपाल बन्छ। जब सिद्धार्थ बुद्धले न्याय पाउँदैन तब यो देश बन्दै बन्दैन।
तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सिद्धार्थ बुद्धलाई न्याय दिलाउनका लागि अथवा सिद्धार्थ बुद्धलाई चाहिँ कसरी हेरेको छ, कुन रूपमा हेरेको छ?
उहाँको दर्शनलाई हामी एकदम नजिकबाट अँगालेर उहाँ एउटा एकदम नास्तिकवादी हुनुहुन्थ्यो हिजो। यो एउटा हिन्दू शास्त्रमा एउटा उहाँलाई नास्तिक चोर पनि भन्नुभएको छ। त्यही अनुसार चाहिँ हामी सिद्धार्थ भनेको चाहिँ उहाँ एउटा महान महामानव हुनुहुन्थ्यो। उहाँ एउटा अच्छा ज्ञानेन्द्रिय भएको व्यक्ति हुनुहुन्थ्यो। र सिद्धार्थ बुद्ध भनेको चाहिँ एउटा यो संसार अथवा यो विश्वमा चाहिँ उहाँले एउटा हिजो कल्पना गरेको, हिजो नै उहाँले यो यस्तो खालको कुराहरू हुन्छन् भन्ने कुराहरू आज त्यही कुराहरू नै त्यही सर्कलको कुराहरू नै भइरहेको छ। यो तपाईँको वायु, यो मण्डल अथवा तपाईँको यो जस्तो धरती आकाश होइन, यो समुद्र, त्यो विश्वास त्यो सर्कलमा चाहिँ हामी त्यसरी चाहिँ सिद्धार्थ बुद्धलाई चाहिँ हामी एकदम उहाँको दर्शनलाई अँगालेर हामी एउटा धर्म होइन, यसलाई चाहिँ एउटा दर्शनको हिसाबले चाहिँ अगाडि बढिरहेको उहाँको त्यही कुराहरू छन्।
मुलुकमा जेनजी आन्दोलन भयो, उक्त आन्दोलनमा चाहिँ धेरै जेनजीहरूले ज्यान गुमाउनु पर्यो। लगभग लगभग 76 जना जेनजीहरूको एक खालको हत्या भयो अथवा जेनजीहरूले मृत्युवरण गर्नु पर्यो। त्यो आन्दोलनमा चाहिँ त्यो खालको शहादत प्राप्त गर्यो। मुलुकमा ठुलो रक्तपात भयो। त्यो 76 जना जेनजीहरूको लास टेकेर बनेको अहिले लगभग लगभग 2/3 बहुमतको सरकार छ। यो सरकारले चाहिँ अब प्रान्तीय सभा चाहिँ खारेज गर्नुपर्छ भनेर माग उठाइराखेको छ। फेरि तपाईँहरूले चाहिँ यो प्रान्तीय सभा भनेको चाहिँ हाम्रो महत्त्वपूर्ण अङ्ग हो भनेर नारा गर्नुहुन्छ, नारा लगाउनुहुन्छ। यो प्रान्तीय सभा चाहिँ एकदमै खर्चिलो भयो, भार भयो, देशलाई धेरै गरुङ्गो भयो भनिराखेको छ। यो प्रान्तीय सभा खारेज गर्ने कुरा चाहिँ कस्तो लाग्छ अथवा यो आवश्यकता छ कि छैन बताइदिनुहोस् न।
प्रान्तीयको सवालमा अथवा प्रदेशको सवालमा चाहिँ यो विशेष गरी नेपालको बहुसङ्ख्यक अथवा मूलवासी मङ्गोलको निम्ति अत्यन्तै जरुरी आवश्यकता भएको प्रान्तीय सभा हो। यही सभामा चाहिँ तपाईँको मौलिक कुरा, हक अधिकारको कुराहरू यसैबाट तपाईँको आउने कुरा हो। त्यो खर्चिलो भयो, बर्चिलो भयो भन्ने कुरा चाहिँ जब जब मूलवासी मङ्गोलहरू हिजो भुइँ मान्छेहरू माथि आइसकेपछि यो मान्छेहरू हामीलाई यो देशमा अथवा राजनीति गर्नु दिँदैन, अब यिनीहरू ठुल्ठुलो कुरा गर्नु लागेको छ, यिनीहरू चाहिँ अब यो प्रान्तीय सभा हामीले खारेज गर्नु पायो भने डाइरेक्ट प्रान्त अथवा त्यसपछि केन्द्रमा कनेक्ट हुँदैन भन्ने खालको एउटा यिनीहरूको एउटा दृश्य, एउटा मानसाय मात्रै हो। यो प्रदेश सभामा कुनै पनि खर्चिलो भएको छैन। यो प्रदेश सभा चाहिँ हुन जरुरी छ। जसरी हामीले तपाईँको एउटा शरीरमा अङ्गा, तपाईँको मुटु अथवा आँखा, खुट्टा नभएसम्म चल्दैन, यति प्रान्तीय सभा भएन भने चाहिँ देश पनि चल्दैन। यति चाहिँ हामी 100% भन्छौँ।
प्रान्तीय सभा भएन भने देश अपाङ्ग हुन्छ,
अपाङ्गता भएर त्यो एउटा अपाङ्गताको ढाँचातिर पुगिन्छ।
तपाईँलाई यो झन्डै झन्डै 2/3 बहुमतको सरकार चाहिँ कस्तो लाग्छ?
सरकार त नेपालमा मैले अघि नै भनिसक्यो, सरकार कुनै पनि नेपालको हित अथवा नेपाली जनताको लागि चाहिँ काम गरेको जस्तो मलाई महसुस गरिरहेको छैन। किनकि यो जनताले, यो नेपाल सरकारले यति त्यस्तो गरेको हो त भयो भने हिजो एक ठाउँमा निर्णय गर्ने, त्यो निर्णय पारित गर्ने, फेरि त्यो निर्णयले नै फेरि झिक्ने खालको सरकार। र हेर्नुहोस् आज दैनिक उपभोगमा सरकार अथवा त्यो उपभोक्ताहरू कति चाहिँ मरममा परेको छ, कति चापमा परेको छ।
हुने नहुने कुरामा एउटा प्याज ल्यायो, एउटा टमाटर ल्यायो, त्यसको लागि ट्याक्स। हेर्नुहोस्, यस्तो सरकार चाहिँ मलाई बिल्कुल पनि यो जनताको हितको लागि सरकार होइन जस्तो लाग्छ। किनकि कुनै पनि सरकार होस्, विपक्षमा होस्, पक्षमा होस्, अहिलेको हालको वर्तमान यो नेपालमा जुन संसद भवन भएको सांसदहरूले पनि कहिले पनि त्यो उपभोग, दैनिक उपभोगको विषयमा कहिले पनि बोलेको छैन। तेल, खाने तेल हेर्नुहोस्, आकाश छुइसक्यो।
तपाईँ पनि अब यो सरकारसँग चाहिँ असन्तुष्ट हुनुहुन्छ?
एकदम असन्तुष्ट म, किनकि
अब तपाईँ लामो समयदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर राजनीति गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूले चुनाव जित्न सकेको अवस्था छैन। तपाईँलाई लाग्छ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यहीँ बसिराख्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जित्छ, एक दिन हामीले भनेका कुराहरू चाहिँ यो देशमा स्थापित हुन्छ भन्ने विश्वास छ?
एकदम विश्वास छ, किन छैन म्याम, कसरी छैन, तपाईँ कसरी छैन भन्नुहोस्। हो, त्यसको परिभाषा।
खै त तपाईँहरूले 37 वर्षसम्म पनि एउटा पनि चुनाव जितेको अवस्था छैन।
37 वर्ष त तपाईँको सङ्गठन स्थापना भएर भएन, हामी त भर्खर भर्खर 4-5 वर्ष लागिरहेको छ। 4-5 वर्षमा तपाईँको चुनाव जिताउने भनेको त होइन नि त, सङ्घर्ष गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो। कुनै पनि तपाईँ छोरा जन्मिने बित्तिकै त छोराले तपाईँको नागरिकता पाउँदैन नि त म्याम, तपाईँले विश्वास गर्नुहुन्छ? छोरा हुर्किनु पर्यो, पढ्नु पर्यो, पढाउनु पर्यो। जब 18 वर्ष पुरा भइसकेपछि मात्र त छोराले नेपाली नागरिकता पाउने होला, नेपाली पासपोर्ट पाउने होला, अथवा राष्ट्रिय परिचय पत्र पाउने होला। तपाईँ आजै भोलि, आज जन्मे भोलि मलाई मेरो छोराको नागरिकता दियो भन्नु त मिल्दैन। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन अवश्य पनि 37 वर्ष भयो त्यो स्थापना भएको। हिजोको दिनमा त्यो एउटा सङ्घर्ष, एउटा दर्दनाक, एउटा यो देशको मूलवासी मङ्गोलहरू चाहिँ थिचोमिचो पारेर राखेको कारणले गर्दा हिन्दूवादको लातेर यो विभेदरहितको समाजलाई चिराफार गर्नुको निम्ति हिजो Mongol National Organization founder president महामना डाक्टर गोपाल गुरुङले 1989मा नै जन्माउनु भएको हो नि त, 1 जनवरीमा। त्यस कारणले अवश्य पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अगाडि बढिरहेको छ। अब यो सुरुवात भएको भन्न चाहन्छु। विभिन्न आरोपहरू लगाउँछन्, तपाईँहरू यति वर्ष भयो एउटा सदस्य पनि जितेन भन्छन्, तर त्यो कुराहरू हामी धैर्यता साथ अब हामी एकदम सहनशीलताको साथ अगाडि बढ्दै यो दिन अब मङ्गोल नेसनल अर्गनाइजेसनको दिनहरू अब अवश्य पनि उज्यालोतर्फ गएको जानकारी गराउन चाहन्छु।
तपाईँको राजनीतिक विश्लेषणले, तपाईँको बुझाइले चाहिँ यो देशमा लागेको मुख्य रोग अथवा यो देशको मुख्य समस्या चाहिँ के जस्तो लाग्छ?
मुख्य समस्या तपाईँको विशेष गरी मुख्य समस्या भनेको नै यो देशमा जुन शासकवादीहरू छ नि, त्यो शासकवादीहरू नै रहेर त्यो शासकवादीको हातमा सर्कलमा यो देशको शासन सत्ता पुगेर नै मुख्य देश नबन्नुको कारण चाहिँ त्यही हो। बहुसङ्ख्यक अधिकार भएको देश अथवा बहुसङ्ख्यक नेपाली जनता अथवा मूलवासी मङ्गोलको हातमा सत्ता पुगेको भए यो देश अवश्य नै बन्थ्यो। तर त्यस कारणले अहिले जुन जनता एकतर्फा अथवा जुन 20% र 80%को 20%को हातमा शासन सत्ता छ भने 80%को चाहिँ तपाईँको त्यो शासन सत्ता चाहिँ खोसिरहेको कारणले गर्दा त्यो देश आज यो दर्दनाक अवस्थामा आइपुगेको हो।
यसको औषधि उपचार अथवा यो समस्याको समाधान चाहिँ के हो?
यसको औषधिको उपचार अब समाधान भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। यसको विकल्प अथवा यसको अर्को लोकतन्त्र, हामी हिजो स्थापना कालदेखि नै खाँटी लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने, प्रान्तीयता अथवा सङ्घीय चाहने एउटा मात्र एक मात्रै दल मङ्गोल नेसनल हो। त्यो मङ्गोल नेसनल अर्गनाइजेसन दलको कारणले नै आज हामी यो देशको कुनै दलहरू, कुनै पुँजीपतिहरू, कुनै नेताहरू अथवा कुनै यो शासकवादीहरू चाहिँ एक खालको एउटा यो देशमा पनि एउटा लोकतन्त्रवादी अथवा धर्मनिरपेक्षवादी छ भन्ने कुरा उनीहरूले पनि एउटा अवगत भएर नै हामी पक्कै पनि हामी चाहिँ अबको उपरान्त चाहिँ हामी यस्तो हुनु हुँदैन भनेर चाहिँ हामी सतर्क गर्नुको लागि नै हामी बसिरहेको एउटा विकल्प मात्रै दल हो।
तपाईँको अहिलेसम्मको राजनीतिक विश्लेषणले, अहिलेसम्मको बुझाइले, अहिलेसम्मको दृष्टिकोणले चाहिँ सिद्धार्थ बुद्धलाई चाहिँ कस्तो देख्नुहुन्छ? एक शब्दमा अथवा एउटा लाइनमा भन्नुपर्दा।
एउटा महान व्यक्ति, एउटा महान, एउटा एकदम उहाँ चाहिँ शान्ति र उहाँ सहनशीलतावादी भन्छु म चाहिँ।
डाक्टर गोपाल गुरुङ।
एउटा निडर लिडर, एकदम निर्भीक,
निडर, निर्भीक, बुद्धलाल मेचे।
एकदम शासित।
साहसिक?
एकदम चाहिँ खडा, एकदम मतलब कसैको डरमा नबस्ने।
एकदमै साहसी।
भनौँ न।
त्यसै गरी तपाईँलाई पृथ्वीनारायण शाह कस्तो लाग्छ?
पृथ्वीनारायण शाह भन्ने व्यक्ति चाहिँ मैले यस्तो सुनेको मात्रै हो, अब त्यो कस्तो लाग्छ कस्तो लाग्दैन त्यसको भनाइलाई केही भन्नु नभन्नु, मतलब केही भन्दिनँ। त्यो शासकवादी हो, हिजो शासकवादीको त्यो शाहतिर चाहिँ हामी त्यो शाह गइसकेको कुराहरू अब नगरौँ भन्ने कुरा चाहिँ भन्छु तपाईँलाई।
वीरेन्द्र शाह चाहिँ कस्तो लाग्छ? राजा हो नि त, राजा वीरेन्द्र।
देश नेपालमा तपाईँको लोकतन्त्र भइसक्यो, अब लोकतन्त्रमा राजा भन्ने कुरा त आउँदैन होला नि त म्याम।
तपाईँको दृष्टिकोणले, तपाईँको बुझाइले चाहिँ कस्तो खालको शासक थियो जस्तो लाग्छ?
हामी मूलवासी मङ्गोलको लागि चाहिँ एकदमै बेठिक शासक थियो त्यो व्यक्ति।
बेठिक शासक थियो।
हजुर।
अहिलेको नेपालको प्रधानमन्त्री बालेन्द्र शाह?
कुनै एङ्गलबाट मलाई हामी मूलवासी मङ्गोलको हक हितको लागि त्यो ठिक हो भन्ने चाहिँ मलाई लाग्दैन।
मूलवासी मङ्गोलहरूको हितको लागि चाहिँ त्यसको प्रधानमन्त्री छैन।
हजुर, ठिक हो भन्ने लाग्दैन। हजुर।
तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ?
कुरा नगर्दा हुन्छ म्याम यसको विषयमा।
तपाईँलाई ठिक लाग्दैन?
एकदम ठिक लाग्दैन।
तपाईँको राजनीतिक एक खालको बुझाइ, तपाईँको एक खालको दृष्टिकोण हामीले लियौँ। हामीले नेपालको समसामयिक राजनीतिक घटनाक्रमहरूको बारेमा अन्तरङ्ग एक खालको कुराकानी गऱ्यौँ होइन, मिठो कुरा, मिठो जवाब दिनुभयो।
हजुर।
अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अब भने हाम्रो यो संवाद हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई, त्यसै गरी तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
छोटकरीमा शुभचिन्तकहरूले अवश्य पनि जति पनि दर्शकवृन्दहरू जोड्नु भएको छ उहाँहरूले सबैले धन्यवाद दिँदै यो तपाईँको एफआर अनलाइन टिभीमा मलाई संवादको लागि निम्ताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन, आज मैले अघि नै भनिसकेँ, यो देशको विकल्प एउटा दल हो। यो दललाई पक्कै पनि माया गरिदिनुको लागि अब विकल्प होस्, अब जस्तो गरे पनि मूलवासी मङ्गोल बहुसङ्ख्यक नेपाली जनताको हितको लागि चाहिँ यो सङ्गठनले काम गर्छ भन्ने हेतुले नै यो सन्देश चाहिँ तपाईँको एफआर अनलाइन टिभी मार्फत म दिन चाहन्छु।
तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि धन्यवाद।